पहिलाका सुप्रिम कमान्डर प्रचण्ड अहिले हुनुहुन्छ, आज हो कि भोलि प्रधानमन्त्री हो, नभए पनि भोलि भविष्यमा प्रधानमन्त्री हो, देश माओवादीले नै चलाउने हो, हामी आछौँ ल त हामीलाई भन्ने खालको अवस्था त आउँदैन माओवादी लडाकुमा।
होइन, ल हेर्नुहोस्, अब म त्यसमा अर्को कुरा जोड्छु है। यहाँ अहिले बजारमा के सिभिल सुप्रिमेसी भन्ने सुनिरहेको छौँ नि हामीले, र डेमोक्रेटाइजेसन अफ the army पनि सुन्छौँ नि। अब पोलिटिसाइजेसन अफ the army गर्ने बित्तिकै माओवादी लडाकु दस्तालाई एडभान्टेज हुन्छ, किन भन्दाखेरि उहाँहरूको त राजनीतिक नेताहरूको संरक्षण पाउनुहुन्छ र नेपाली सेनाका पनि केही व्यक्तिहरू कुनै कुनै अन्य दलका राजनीतिक नेताहरूसँग गुहार माग्नुपर्ने जाने अवस्था आउँछ।
तपाईँ यो भन्दै हुनुहुन्छ माओवादी लडाकु नेपाली सेनामा प्रवेश गरिसकेपछि अथवा भनौँ समायोजित भइसकेपछिको अवस्थामा भोलिका दिनमा पदोन्नतिका कुरा, अवसरका कुरा, सेवा सुविधाका कुराहरूमा माओवादीको रक्षा मन्त्री आयो अथवा प्रधानमन्त्री बन्यो भने उनीहरूले प्रिभिलेज पाउन सक्छन् बढी
त्यो नगर्नको लागि अब्जेक्टिभ टाइप अफ कन्ट्रोल हुनु पर्यो। अब्जेक्टिभ टाइप अफ कन्ट्रोल भन्नाले क्राइटेरियाहरू बनाउनु पर्यो, अहिलेदेखि नै बनाउनु पर्यो।
अहिलेदेखि नै।
र नेपाली सेनाको पदोन्नति ऐनहरू, नियमहरू छन्, पदोन्नति नियमहरू, ती अनुसारले जानु पर्यो। महानिर्देशनालयमा पनि सब्जेक्टिभ कन्ट्रोल हुने बित्तिकै प्ले गर्न सकिन्छ।
अब मेजर, क्याप्टेन, लेफ्टिनेन्ट, के अरे मेजर, कर्नेल जेसुकै पद होला, अब पदोन्नति त हुँदै जान्छ। माओवादीको रक्षा मन्त्री अथवा प्रधानमन्त्री आयो भनेदेखि त पहिला युद्धसँगै लडेको अब अलिकति तानौँ भन्ने।
त्यो माथिल्लो लेभलमा गएर भनौँ न, यो धेरै माथिल्लो लेभल भनौँ, ब्रिगेडियर जेनरलभन्दा माथि त्यस्तो भावना आउला, तर तलतिरको लेभलमा त्यसले कुनै फाइदा त पुर्याउने छैन कसैलाई पनि। किन एउटा के बुझ्नुपर्छ भन्दाखेरि नेपाली सेना कुनै पनि रेजिमलाई प्रोटेक्ट गर्न बसेन। नेपाली सेनाले जहिले पनि कुनै पनि रेजिमलाई प्रोटेक्ट गर्न बसेन, म फेरि दोहोऱ्याउँछु त्यो। नेपाली सेनाले खालि शान्ति सुरक्षा
तपाईँ यो भन्दै हुनुहुन्छ नेपाली सेनाले कुनै पनि राजनीतिक आस्था परिपूर्तिको लागि काम गरेन।
गरेको छैन, कहिले पनि गर्दै गरेन। जहिले पनि के भएको छ भने नेपालको इतिहासमा के भएको छ भन्दा पहिलाको म बुझ्दिनँ, त नयाँ आधुनिक नेपालको इतिहासमा जब नेपाल प्रहरीले चाहिँ शान्ति सुरक्षा कायम गर्न नसकेको अवस्थामा प्रशासनकोले सहयोग माग्दाखेरि नेपाली सेना परिचालन भएको छ। के को लागि भन्दा जीवधनको रक्षाको लागि। त नेपाली सेना परिचालन भएर अप्रत्यक्ष रूपमा शासकलाई केही सहयोग त भयो होला, किन शान्ति हुने बित्तिकै त त्यो रेजिम जाने चान्स हुन्न। तर के भने डाइरेक्टली चाहिँ त्यही शासकलाई जोगाउँछु भनेर नेपाली सेना अहिलेसम्म परिचालन भएको छैन।
62-63को जनआन्दोलन जुन ज्ञानेन्द्र, त्यति बेला ज्ञानेन्द्र शाह चाहिँ नि सत्तामा हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, त्यति बेला पनि त्यही हो।
त्यही हो त। त्यति बेला भने अझै माओवादी चाहिँ विद्रोही विद्रोही भनेर उनीहरूले आफैले स्वयंले जनयुद्ध घोषणा गरेको विरोधमा त राज्यले चाहिँ राज्यको संयन्त्रहरूलाई हतियार उठाउनु आदेश दिएको थियो। त्यस्तो अवस्थामा त्यो सडकहरूमा चाहिँ माओवादीका लडाकु जस्ताहरू घुसपेट गर्न सक्छन् इत्यादि भन्नाले शान्ति सुरक्षा कायम गर्नको लागि नेपाली सेना परिचालन भएको
तपाईँले अहिले एउटा कुरा जोड दिँदै हुनुहुन्छ भनेर म बुझौँ कि अब नेपाली सेनाभित्र राजनीति औपचारिक रूपमा छिर्दैछ माओवादी लडाकुको प्रवेशसँगै भन्न खोज्नुभयो हो,
होइन। मैले त्यो भन्न खोजेँ होइन, कसैले त्यस्तो चेष्टा गर्छन् भने नेपाली सेना त्यसरी चाहिँ परिचालन हुन सक्दैन भन्ने।
तर सेनामा राजनीति छिर्ने सम्भावना त भयो नि।
जस्तै भनौँ न, पहिला हामीले माओवादीप्रति के शङ्का थियो भन्दाखेरि माओवादीको लडाकु दस्ता नेपाली सेनामा प्रवेश गराएपछि नेपाली सेनाभित्र विद्रोहको एउटा भावना जागरण गराउने इत्यादि त्यस्ता कुराहरू थिए। तर के भने नेपाली सेना त्यति कमजोर पनि छैन, एक नम्बर। दुई नम्बर, त्यस्तो चिज फेरि सरकारले गर्नु दिनुहुन्न कुनै पनि राज्य,
होइन, तपाईँले नै भन्नुभयो नि भोलि माओवादीको रक्षा मन्त्री बन्यो अथवा प्रधानमन्त्री बन्यो भने उसले विगतमा सँगै युद्ध लडेका आफ्ना लडाकुहरू अहिले सेनामा रहँदा उनीहरूको पदोन्नतिदेखि सेवा सुविधामा अलिकति बढी माया हित बढाउनु स्वाभाविक पनि होला। तर त्यो हुन साथै भोलि अरू पार्टीलाई चाहिँ नेपाली सेनाका अरू चाहिँ नि सिपाहीहरूले अरू पार्टीका नेता गुहार्न जाने अवस्था आउने पो हो कि?
त्यो हुन्छ स्वाभाविक। मैले भन्नु खोजेको के भने आफ्नो व्यक्तिगत पदोन्नति इत्यादिको लागि जान सक्छन्, तर त्यो जाँदैमा जस्तै म नेपाली कङ्ग्रेसको भने एउटा हाइपोथेटिकल छ, म नेपाली कङ्ग्रेसको नेतामा गएर मलाई पदोन्नति दिनुहोस् र मलाई पदोन्नति दियो भने पनि मैले नेपाली कङ्ग्रेसको आइडियोलोजी मैले नेपाली सेनामा लागू गराउन सक्दिनँ। त्यो संरचना नै अर्कै किसिमको छ, त्यो चेन अफ कमान्ड छैन, भत्केको छैन।
संरचना भत्किया छैन।
र त्यसलाई परिचालन भने नेपाली सेना भने के भन्दाखेरि नेपाली सेनाको त वैधानिक शक्ति भनेको के त भन्दा सरकारको आदेशमा परिचालन हुने, अरू यसको कुनै पनि शक्ति छैन।
कुलबहादुर खड्का र रुक्माङ्गद कटुवाल प्रकरणपछि नेपाली सेनाको संरचनामा खलल आएको अवस्था छ कि छैन तपाईँले देख्दा?
व्यक्ति विशेषमा केही खलल, केही प्रभाव परेको हुनसक्छ, तर एज एन इन्स्टिट्युसन चाहिँ नेपाली सेना अहिलेसम्म एकै छ, अहिलेसम्म टुक्रिएको त छैन।
तर नेपाली सेनाभित्र राजनीति छिरेको कटुवाल र चाहिँ नि कुलबहादुर खड्का प्रकरणपछि चाहिँ अलिकति हलचल भयो।
होइन, त्यस्तो खासै होइन। खास त्यो राजनीति छिर्ने भने नेपाली सेना जुन किसिमको राजनीति छिर्छ नि त्यो व्यक्ति विशेषको लागि हो कि कुनै संस्थालाई असर पर्ने चिज होइन। जस्तै मैले अघि भने मलाई पदोन्नति चाहियो, मैले गएर भने सायद कसैले मलाई मेरो पदोन्नति नउठाएको पनि हुनसक्ला, मेरो क्वालिफिकेसन हुँदाहुँदै त्यस्तो अवस्थामा राजनीतिक नेताहरू गुहार्न सक्छन् कि। तर के भने मैले त्यो फेरि मैले अघि नै भनिहालेँ,
तर व्यक्ति व्यक्तिकै स्वार्थका कारण चाहिँ नि संस्था छिन्नभिन्न हुन पनि सक्छ, त्यो खतरा चाहिँ छ।
त्यो चाहिँ के भन्दाखेरि एक आपसमा जुन चाहिँ एउटा के भन्छ युनिटी हुनुपर्ने अथवा एकता हुनुपर्ने त्यो चाहिँ कमजोर हुनसक्छ।
नेपाली सेनाले एउटै महानिर्देशनालय अन्तर्गत आएपछि माओवादी लडाकु अथवा नेपाली सेनाले एकअर्कालाई विश्वास तत्कालै गरिहाल्ने वातावरण बनेको छ कि छैन अहिले तपाईँ के देख्नुहुन्छ?
अहिले त विश्वास गर्दैन नि। अहिले तालिममा तालिम पिरियड हुन्छ, जेस्टेसन पिरियड हुन्छ तालिमलाई भनौँ न, त्यो पिरियड सिद्धिएपछि अनि रिपोर्ट बन्छ जम्मै लडाकु जस्ताहरूको, उसको पेन पिक्चर कलमी चित्रहरू बन्छ, त्यसबाट थाहा हुन्छ कि नेपाली सेनामा सेवा गर्न ठिक छ कि छैन, उहाँलाई अझै पनि राजनैतिक प्रभावमा छन् कि छैनन्, यस्तो कुराहरू जम्मै त्यो तालिमको उसमा देखिन्छ। त्यसपछि मात्रै यसबारेमा टिप्पणी गर्न सकिन्छ। अहिले नै तुरन्तै विश्वास गर्नुपर्ने अवस्था त छैन।
दुवैले दुवैलाई छैन।
होइन, नेपाली सेना त राज्यको हो, माओवादीले नेपाली सेनालाई विश्वास नगर्नु पनि केही पनि उ छैन। नेपाली सेनाले के उनीहरूलाई भित्र क्याम्पभित्र आएर के गर्ने, उनीहरूलाई थुनेर राख्दैन।
एउटा आशंका पनि गरिएको छ जर साहब, अब माओवादी लडाकुहरू 6500 नेपाली सेनामा प्रवेश गर्दैछन्, समायोजनमा जाँदैछन्। अब कतै माओवादी लडाकुहरूले नेपाली सेनाको संरचनालाई नै खलल पुर्याउने पो हुन् कि भन्ने आशंका पनि छ नि।
त्यसको लागि सैनिक ऐन हुन्छ, त्यो सैनिक ऐन अनुसार कारवाही गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ भनौँ न नेपाली सेनाका अधिकृतहरू एकदम तालिम प्राप्त छन् यस्तो सिचुएसनमा डिल गर्नलाई। अब भनौँ न सैनिक ऐन लागू गराउन सकिएन भने त त्यो खलल पनि पार्न सक्लान्। र त्यस्तो विद्रोह गर्ने बित्तिकै के हुन्छ त भन्दा नेपाली सेनाले त्यसलाई के म्युटिनी भन्छ, र म्युटिनी भन्ने बित्तिकै एउटा ठुलो अभियोग लाग्छ सेनामा, अनि त्यसपछि कानुनी कारवाहीमा पर्छन् र सेना छोड्नुपर्ने अवस्था हुन्छ तिनीहरूले।
तपाईँ के देख्नुहुन्छ, त्यस्तो खलल हुने अवस्था संरचनाभित्र आउला कि नआउला तपाईँको
अहिले नै सुरुमा अहिले के अहिले त्यस्तो के भनौँ न, अहिले को को आउँदैछन् त त्यहाँ भनौँ न, कतिजना आउँछन्, 6500 आउने हो कि होइन, कतिजनालाई चाहिँ घोक्राइएको छ, कतिजना चाहिँ सोही इच्छाले आएका छन्, त्यो चाहिँ त्यो हेरिसकेपछि मात्रै यसबारे भन्न सकिन्छ।
भन्न सकिन्छ? अब त्यो माओवादी लडाकुको कुरा त्यो भयो, नेपाली सेनाले माओवादी लडाकुलाई सौतनी व्यवहार गर्ने हो कि पछिसम्म कालान्तरसम्म भन्ने पनि आशंका छ।
होइन, एउटा खालि सौतेनी व्यवहार कस्तो अवस्थामा होला भन्दाखेरि जस्तो मेरो भाग खाइदियो भने चाहिँ सौतेनी व्यवहार हुने त हो नि। तर के भने यो इकाइको जुन चाहिँ करियर प्लानिङ छुट्टै, जस्तै हाम्रो नेपाली सेना प्राविधिक सेवाहरू छन्, अरू अन्य सेवा छन्, त्यही लाइनमा मात्रै जान्छन् उनीहरू,
होइन, अलिअलि भाग त खाइहाल्छ नि, अब बाँडेर खानु पर्यो नि।
होइन त्यो खाँदैन। जस्तै भनौँ न अहिले नै के हुन्छ भन्दाखेरि जुन चाहिँ अब भनौँ न दुई तिनवटा दुईवटा कन्सेप्टहरू हुन्छ कि एउटा चाहिँ नेपाली सेनाबाट जाने व्यक्तिहरू त्यो अफसरहरू सेकेन्डमेन्टमा जाने हो कि त्यहाँ स्थायी रूपमा जाने हो, त्यसबाट पनि छर्लङ्ग हुन्छ। र अर्को यिनीहरूको करियर प्लानिङ भनौँ न, यो लाइनमा मात्रै जान्छन् कि उनीहरू अन्य लाइनमा पनि सर्न पाइन्छ पाइन्न, त्यो कुरा
अझ अलि सरल रूपमा बताइदिनुहोस् न, नेपाली सेनाले माओवादी लडाकुहरूलाई हाम्रो भाग खोज्न आएका यी भनेर सौतेनी व्यवहार जस्तो गर्ने अवस्था पनि हुन्छ कि भन्ने आशंका छ?
हुँदैन। 90,000 फौजबाट त कटौती भएको छैन नि, र उनीहरूको यतापट्टिको रेगुलर आर्मीको प्रमोसन इत्यादिमा यसले असर गरेको छैन, यसले गर्दैन।
गर्दैन।
जस्तै पनि मलाई गर्दैन लाग्छ, जुन चाहिँ सेवा विभाजन भएको छ नि, जुन चाहिँ इन्डस्ट्रियल सेक्युरिटी अनि वनको रक्षा अनि के के यो विकास निर्माण इत्यादि, त्यो त भनौँ यतापट्टिको रोल भूमिका भयो।
मैले एउटा कुरा भने के हुन्छ जर साहब, शान्ति प्रक्रियालाई टुङ्ग्याउने जुन राजनीतिक दलहरूले एउटा इच्छा, व्यवहारिक इच्छा राखेका छन्, यो स्वागतयोग्य छ। तर यसको कार्यान्वयनमा अगाडि बढ्नको लागि समायोजन भइसकेपछिको अवस्थामा पनि नेपाली सेना र सम्बन्धित लडाकुहरू इमान्दार चाहिँ बन्नु पर्यो।
इमान्दार बन्नुपर्छ। नेपाली सेना त इमान्दारै हुन्छन्, नेपाली सेना त उनीहरू राज्यको संरचना हो। माओवादी लडाकु पनि इमान्दार होलान् जस्तो लाग्छ, तिनीहरूलाई नियन्त्रण गर्ने नेतृत्व वर्ग इमान्दार छ कि छैन त्यो चाहिँ विचार गर्नुपर्छ।
होइन, नेपाली सेना पनि इमान्दार हुनुपर्छ भनिदिनुहोस् न।
नेपाली सेना त इमान्दार हुन्छ ल, हुनुपर्छ ल, नेपाली सेना त इमान्दारै छ।
होइन, तपाईँ नेपाली सेनाबाटै आउनुभयो त्यो कुरा ठिक छ, तर अब यतिखेरको अवस्थामा एउटा क्रिटिकल्ली
होइन होइन होइन, जब कि होइन मैले 36 वर्ष जुन नेपाली सेनामा बिताएँ नि, नेपाली सेना त्यस्तो संरचना होइन कि जसले चाहिँ प्रतिशोध लिन्छ, त्यस्तो होइन। उसले माओवादीलाई एक्सेप्ट गरेपछि त उसले आफ्नै अङ्गको रूपमा लिन्छ, उसलाई त एउटा जनशक्ति थप भयो नेपाली सेनालाई। नेपाली सेनाको प्रधान सेनापतिले यो जनशक्तिलाई देश निर्माण इत्यादिमा प्रयोग गर्न सक्छ।
त्यसो हो भने त्यो महानिर्देशनालय एउटा भित्र रहेका माओवादी लडाकु र नेपाली सेनाभित्र विश्वासको वातावरण तयार हुन, एकअर्कालाई विश्वास गर्न चाहिँ अब समय लाग्छ।
लाग्छ, समय चाहिँ लाग्छ,
त्यसको लागि दुवै पक्ष इमान्दार हुनु पर्यो।
हुन्छ, दुवै
र तपाईँ अर्को एउटा निष्कर्षको कुरा पनि निकालौँ कि तपाईँ यो भन्दै हुनुहुन्छ यी सबै कुराहरू ठिकसँग भएको भए छै छैन, इमान्दारिता छ छैन भन्नको लागि अनुगमन गर्ने संयन्त्र पछिसम्म पनि हुनुपर्छ,
चाहिन्छ। भनाइ मतलब अहिले यो जुन चाहिँ जब चाहिँ रक्षा सचिव अथवा रक्षा मन्त्रीले आफ्नो क्याबिनेटमा गएर ल माओवादी समायोजन इत्यादि यो महानिर्देशनालय पूर्ण रूपले स्थापना भयो, ल अब हामी काम गर्न तयार छौँ भन्ने प्रतिवेदन दिएपछि मात्र यो इकाइ चाहिँदैन
होइन त? अब जस्तो कुरा रह्यो 19,000 मध्ये त 6,500 पो जाने भए, 12-13 हजार लडाकु त पुनर्स्थापित समाजमा हुँदैछन्।
हो।
त्यसले समाजमा कुनै अरू खतराहरू निम्त्याउन सक्छ कि सक्दैन, तपाईँ के देख्नुहुन्छ?
त्यसलाई अब सप्लाई साइड वार भनिन्छ हामीले, भनौँ न त्यो जुन चाहिँ लडाकु दस्ताहरू सडकमा जाँदाखेरि त्यसले अरू विद्रोहमा भाग लिन सक्ने सम्भावना हुन्छ। त त्यसैको लागि जुन पुनर्स्थापनामा जाने लडाकु दस्तालाई केही समयसम्म भनौँ न 5 वर्ष 6 वर्षसम्म सरकारको नियन्त्रणमा हुनुपर्छ।
कसरी हुन्छ त्यो नियन्त्रण हुन सक्छ?
अब रिपोर्टिङ होला भनौँ, धेरै त्यो मोडालिटी निगरानी हुनु पर्यो।
उसमाथि निगरानी,
सायद उसले महिना अथवा 2 महिना 6 महिनामा त्यहाँको स्थानीय प्रशासनमा गएर रिपोर्ट गर्नुपर्ने होला, उसले अथवा त्यहाँको प्रहरी चौकीमा रिपोर्ट गर्नुपर्ने होला।
अब ऊ कुनै पोलिटिकल पार्टीमा गयो भने त ऊ त त्यहाँको अर्को सैन्य दस्ता हुन्छ, तीमाथि वैद्य पक्ष त अहिले भन्नुभएको छ हाम्रा त अरू सेना हामी ल्याउँछौँ नि, सैन्य दस्ता बनाउँछौँ। मान्नुहोस् कि 12,000 लडाकुमध्ये 10,000 लडाकु पनि पुनर्स्थापित भएर पैसा पनि लिने, अनि वैद्यतिर गएर राजनीति गर्ने अर्को अभिष्टतिर लागेर अर्को सैन्य दस्ता तयार भयो भने के होला?
त्यो त इमान्दारिता त भएन नि त,
एउटा लडाकुले के इमान्दारिता देखाउनुपर्छ? यहाँ राजनीतिक दलको इमान्दारिता छैन,
छैन, त्यो चाहिँ छैन, त्यो म पनि मान्छु। तर के भन्दाखेरि जब भनौँ न अब नियत ठिक छैन भने त्यसलाई कन्ट्रोल गर्न सकिन्न।
त्यो त लडाकुले भनिसके नि होइन।
अहिले अन्तर्राष्ट्रिय जगतै कस्तो छ भन्दाखेरि कुनै पनि देशमा आन्तरिक कलह आन्तरिक द्वन्द्व गराउनलाई जसको पनि क्षमता छ, नन स्टेट एक्टरहरूको। नन स्टेट एक्टरले चाहिँ एउटा इन्टरनल सेक्युरिटी खलल गराउन चाहन्छन् भने चाहिँ उनीहरूले सक्छन्,
अयोग्य 4,000 लडाकुको केही चाहिँ बाई प्रोडक्टहरू हामीले देखिसकेका छौँ भने समाजमा पुनर्स्थापित हुन जाने, पैसा लिएर पुनर्स्थापित हुन जाने 10-12 हजार लडाकुले भोलिका दिनमा शान्ति प्रक्रियामा नकारात्मक असर पार्न सक्लान् कि नसक्लान्?
त्यो सक्छन्, त्यो सम्भावना छ। तर त्यस्तो सम्भावनालाई निराकरण गर्नको लागि केही एउटा नियन्त्रण गर्ने मेकानिजम चाहियो।
चाहियो।
त्यस्तो चाहियो। त्यस्तो कस्तो हुन्छ भन्दाखेरि त्यो नियन्त्रण भएन भने तिनीहरूलाई जसले पनि क्या प्रयोगमा ल्याउन सक्छन्।
तपाईँ नेपालको शान्ति प्रक्रियाको भविष्य के देख्नुहुन्छ? इन सर्ट,
शान्ति अब म अप्टिमिस्टिक छु, तर चाहिँ पूर्ण रूपले शान्ति आउला भन्ने जस्तो पनि लाग्दैन। अप्टिमिस्टिक चाहिँ छु।
शान्ति आफैमा स्थायी चाहिँ हुँदैन संसारमै।
अब यो भनौँ न हाम्रोमा अब के भने हामी कहाँ यो शान्ति भने लडाकु दस्ता अथवा नेपाली सेनाले मात्रै खतम बनाएको होइन कि। यहाँ हेर्नुहोस्, आर्थिक स्थिति हेर्नुहोस्, हाम्रो भौगोलिक स्थिति हेर्नुहोस्, हाम्रो गरिबीपन हेर्नुहोस्, यी सबै इन्भाइरोमेन्ट हेर्नुहोस्, यो ग्लोबल वार्मिङको कुराहरू छ। हामी अत्यन्त गरिब देश हौँ। यी सबैले शान्तिलाई असर पार्छ। त्यसै कारण पूर्ण रूपको शान्ति कहिले पनि, तर रिलेटिभ शान्ति भन्ने द्वन्द्वकालमा जस्तो शान्ति त्यस्तो किसिमको अवस्था नहोला,
शान्ति आवधिक हुन सक्छ, दिगो चाहिँ कहिले पनि हुँदैन, कहीँ पनि भएको छैन।
कहिले पनि छैन, अब हुनै सक्दैन। अब हामी त यहाँ हामी त के कुरा गर्छौँ, अमेरिकामा यस्तै गोली हानेर 10,000 मान्छे मर्छन् सालको, गोली हानहान गरिकन एक आपसमा।
शान्ति र क्रान्तिका रूपहरू परिवर्तन हुन सक्छन्, तर यो अहिले भइरहेको विद्यमान अशान्ति चाहिँ एउटा टुङ्गोमा पुग्छ भन्ने आशा गरौँ।
एउटा आशा त्यो चाहिँ आशा गर्नुपर्छ र हुन्छ पनि जस्तो लाग्छ मलाई।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यो चाहिँ धन्यवाद तपाईँलाई।
हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ सकिन्छ। सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।